गाइस, पानी पर्दैछ अहिले चाहिँ हाम्रो सुदूरपश्चिमतिर, सुदूरपश्चिम खानी डाँडातिर, देउरालीतिर। अनि असिना पनि आइरहेछ। असिना असिना पत्थर, ओहो, असिना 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 झरिरहेछ गाइस। मलाई चाहिँ रमाइलो लागिरहेछ। असिना असिना झरिरहेछ, असिना बुडुल बुडुल बुडुल। ओ, मस्त है जग्गा, मस्त है। पानीमा रुच्नै मन थियो गाइज, बट के गर्नु, हेल्थ इस्यु। अनि पछि त्यही माथि मोबाइल रुच्छ नि त, त्यसैले म पानीमा रुचिरहेको छुइनँ। अनि मलाई पानीमा रुच्न मन लागेको दिन पानी आउँदैन। अब नरुच्न मन लागेको दिन पानी आउँछ, असिना पर्छ हाम्रो। हेर्नु त गाइज, दिउँसै पनि हाम्रो चाहिँ यस्तो नेपालमा के भइरहेछ, प्रदूषण बढी भएर, के प्रदूषण भनौँ, वायु प्रदूषण बढी भएर दिउँसोको 1 बज्न लाग्छ, बट यतातिर हेर्न सक्नुहुन्छ हालै यस्तो अँधेरो। अब यस्तोमा यस्तो बेकार, यस्तो पनि के लाइफ। अनि मेरो हालत पानीमा गाइस, छाता ओढेर, टोपी लगाएर, जङ्गल आएर, पानीमा हल्का हल्का रुचेर हिँड्दैछु गाइज। देखो न देखो, अहिले चाहिँ के भइरहेछ भनेपछि पानी कति बेला धेरै आइरहेछ, कति बेला थोरै आइरहेछ। ओहो, मलाई हिउँ खेल्न धेरै मनपर्छ है। ए तर हिउँ खेल्न त मनपर्छ, तर मलाई आज चाहिँ रुगा लागेछ। अनि पछि त्यही हुनाले चिसोमा खेल्नु हुँदैन। बट हिउँ, diamond guys, diamond, finally guys, मैंने डायमंड के बोल्छ त्यसलाई, डायमंड ढूंढ लिया। मेरे हाथों पे देख लीजिए गाइस, डायमंड है। ऐसे नहीं डायमंड, मेरो भोइस नै आउनु लाग्छ छैन अब। डायमंड नहीं कहते हैं इसे, हम इसे असिना कहते हैं गाइस। रमाइलो लागिरहेछ। अब असिना मिल्दैछ मेरो हातमै। असिनालाई चाहिँ हामीहरू खान्छौँ नि त। असिना हजुरहरू खानुहुन्छ कि नै गाइस? हामी चाहिँ असिनालाई खान्छौँ। म त असिना, यो असिनालाई टिपेर अनि पछि यो ड्याङ लाएर असिना। पानी पर्यो पानी पर्यो छाता छैन है भन्न मिलेन, छाता मैसँग छ, तैपनि गीत त गाउनु पर्यो। पानी पर्यो पानी पर्यो छाता छैन है, छाता हुने मान्छेसँग नाता छैन है, छाता हुने मान्छेसँग नाता छैन है, कसको हो छोरो हेर्दामा गोरो भन्ने गीत गाउने अवस्था आएको छ कि अहिले। पानी पर्यो पानी पर्यो छाता छ है, छाता हुने मान्छेसँग नाता छ है, नेपालको छोरी हेर्दामा काली छु है भन्नु पर्यो नि त। पानी पर्यो गाइस। आँखै नसालु तिम्रो पानी हाम्रोतिर चाहिँ यस्तो दामी ठाउँ पनि छ नि फेरि। अहिले राम्रो घाम लागेको भए कति राम्रो देखिन्थ्यो नि है। यस्तो दामी जग्गा। हामी त खास गरी जङ्गल आएको नि त, जङ्गल आएको त बाख्रा हेर्नुपर्छ। अनि यति राम्रो राम्रो ठाउँहरू पनि हेर्नुपर्छ, पानीमा रुच्नु पनि पर्छ। आइज। हाम्रो दिनहरू यसरी नै ढल्दैछन्, जङ्गल जाने आउने, जङ्गल जाने आउने। जङ्गल गयो, जङ्गलबाट घर आयो, खाना बनायो, खायो, सुत्यो, फेरि उठ्यो, जङ्गल गयो, यता गयो, उता गयो, फेरि आयो, सुत्यो, उठ्यो। यसरी नै हाम्रो दिनहरू कट्दैछन् गाइज। कत्रो भिड छ, झले पोखरा, झले पोखरा। हाम्रोतिर चाहिँ सल्लाह नै सल्लाह चाहिँ, बट सल्लाहघारी वन, सल्लाहघारी वन। हाम्रो यो ठाउँको नाम खास गरी सल्लाहघारी वन भन्नुपर्ने हो। सल्लै सल्लाह छ नि त जहाँ त्यो। हाम्रो त देउरालीमा पनि सल्लाह नै छ। अहिलेलाई चाहिँ बाई गाइज।